स्वाभिमानी नेपालीहरू के जहिले पनि यसरी नै यो चोक चोकमा उभिनु पर्ने हो? तपाईँहरूलाई कति करोड चाहिने हो? के त्यो पैसाले पोल्ने हो? त्यो पाँचवटा सुरक्षा घेरामा बसेर त्यो सवारी हुँदाखेरि फिर्काबाट तल झरेर के देखाउन खोजेको? एउटा राष्ट्रपति भएर एउटा महिलाहरूलाई एउटा सुरक्षा गर्न सक्दैन भने त्यो कुर्सी छोड्नु। हामीले भोट दिएर जिताएको यिनीहरूलाई यो नेपाल आमालाई बलात्कार गर्नलाई हो? कतिपटक बलात्कार गर्ने? नेपाल आमा के उनीहरूको पेवा हो? उनीहरूको हजुरबाको सम्पत्ति हो? किन यिनीहरूलाई कति पैसा चाहियो? यिनीहरूलाई मसान घाट पनि छोडेन। 52 जना 53 जना सुरक्षाकर्मीको घेरामा किन बस्नु पर्यो उनीहरू? यिनीहरूलाई चाहिँ कालो मोसो दलेर अब सडकमा ल्याउनु पर्यो। केपी ओलीले तुरुन्तै राजीनामा दिनुपर्छ। एउटा महिला नेतृत्व भइसकेपछि महिलाको सुरक्षा गर्नु पर्दैन? एउटा मुना कार्कीको हत्यालाई पनि महिलालाई एउटा आरोप लगाएर मरेपछि त जसलाई पनि आरोप लगाउन सकिन्छ। किन त्यो हाम्रो मुना कार्कीको हत्यारा पूर्व सचिव भयो भन्दैमा उनीहरूलाई बचाउने हो? भयो आफ्नो आमा बुवाको सम्पत्तिलाई ब्याङ्कमा धितो राखेर उहाँहरू विदेशी भएर खाडी मुलुकमा बसेर उहाँहरूले एउटा कफनमा बसेर नेपालमा आउनु परेको अवस्था छ भने अर्को उहाँहरूले चाहिँ रेमिटेन्स भित्राएको पैसाहरू कहाँ गए? सरकारले उचित मात्रामा उहाँहरूले खर्च गरे कि गरेन भन्ने कुरा हाम्रा जनताले हिसाब राख्ने कि नराख्ने? हाम्रा स्वाभिमानी नेपालीहरू के जहिले पनि यसरी नै यो चोक चोकमा उभिनु पर्ने हो नेपाल आमालाई बचाउनको लागि? यति 2.75 करोड, 3 करोड नेपाल हाराहारी जनताहरूले के अब यो बुझ्नु जरुरी छैन? कानमा तेल हालेर बस्ने हो, मुखमा दही जमाएर राख्ने हो? किन तपाईँहरूले बुझ्नुहुन्न? हामी यो राष्ट्र प्रेमको लागि, राष्ट्रियताको लागि हामी यो आवाज उठाइरहेका छौँ। हामीलाई कुनै सत्ता चाहिँदैन, हामीलाई पद चाहिँदैन, मात्र हामी 3 करोड नेपालीको लागि सुरक्षा भूमि खोजिरहेका छौँ। लिपियाधुरा अनि लिपुलेख, यो हाम्रो कालापानी सम्पूर्ण रूपमा उहाँहरूले चाहिँ सम्झौता गरिसके पश्चात पनि किन त्यहाँहरू त्यहाँ सुरक्षा हाम्रो निकायका त्यहाँ खटाउन सक्दैन उनीहरूले? हाम्रा सेनालाई किन दुरुपयोग भइरहेको छ? उनीहरूले 52 जना 53 जना सुरक्षाकर्मीको घेरामा किन बस्नु पर्यो उनीहरू? यिनीहरूले कुकर्म गरेका छन्, राष्ट्रघाती भएर बसेका छन्, अनि जनताले केही गर्छन् भन्ने डरले यिनीहरू चाहिँ सुरक्षा निकायमा घेरामा बसेका छन्। प्रधानमन्त्रीदेखि लिएर प्रचण्डदेखि लिएर राष्ट्रपति विद्या भण्डारीदेखि लिएर एउटा कठपुतली भएर एउटा चाहिँ पाँचवटा सुरक्षा घेरामा बसिरहेको छ। किन बसिरहेको छ? एउटा राष्ट्र निर्माणमा लागेका एउटा महिला नेतृत्व भइसकेपछि महिलाको सुरक्षा गर्नु परेन? निर्मला पन्तको बलात्कारको हत्याको खोइ अहिलेसम्म न्याय दिलाएको? गङ्गा अधिकारीलाई खोइ अहिलेसम्म न्याय दिलाएको? भर्खरै मुना कार्कीको हत्या भयो पूर्व सचिवकोबाट, उहाँ आफैले हत्या गरेर पनि उहाँले चाहिँ अरूलाई निर्दोष व्यक्तिलाई चाहिँ हत्या गरेको भनेर एउटा प्रोपागान्डा मचाइयो। किनभने उहाँका आफ्ना दाजुभाइ ठुला नेता पार्टीका त्यहाँ संसदमा हुनुहुन्छ, त्यही भएर उहाँलाई यो मुद्दालाई चाहिँ ढाकछोप गरेर एउटा मुना कार्कीको हत्यालाई पनि महिलालाई एउटा आरोप लगाएर मरेपछि त जसलाई पनि आरोप लगाउन सकिन्छ, तर उहाँलाई चाहिँ एउटा जुन प्रोपागान्डा मचाएर एउटा आफ्नो गृहिणीलाई चाहिँ एउटा महिलाहरूको कलङ्कबाट चाहिँ उहाँले अझ ठुलो कलङ्क लगाएर उहाँले चाहिँ मृत्युवरण गर्नु पर्यो। किन त्यो सचिवले अहिलेको यो हत्यारालाई चाहिँ कारवाही गर्दैन? किन यो सरकार मौन बसिरहेको छ? किन त्यो हाम्रो मुना कार्कीको हत्यारा पूर्व सचिव भयो भन्दैमा उनीहरूलाई बचाउने हो? किन यसलाई चाहिँ स्पष्ट रूपमा त्यो सिसी क्यामेराको फुटेज अगाडि जनतालाई देखाउँदैन, मिडियालाई किन देखाउँदैन? प्रहरीले मात्रै अनुसन्धान गरेर पुग्छ, गरिराख्नु भएको होला, आफ्नो ठाउँमा छ। मैले कुरा गरेँ सिडिओ साहबदेखि लिएर हाम्रो एसएसपी साहबसँग पनि ललितपुरका कुरा मैले सुने, तर यस्ता कुरालाई चाहिँ अगाडि ल्याएर उहाँले चाहिँ जनतालाई स्पष्ट पार्ने कि नपार्ने? आम नेपाली जनता महिला चेली छोरीहरूलाई विदेशमा पठाएर कतिसम्मको रेमिटेन्स खाने हो? तपाईँहरूलाई कति करोड चाहिने हो? के त्यो पैसाले पोल्ने हो? एउटा राष्ट्रपति भएर एउटा महिलाहरूलाई एउटा सुरक्षा गर्न सक्दैन भने त्यो कुर्सी छोड्नु, छोड्नुहोस् तपाईँले त्यो कुर्सी किन बस्नुहुन्छ? के अधिकार छ त्यो पाँचवटा सुरक्षा घेरामा बसेर त्यो सवारी हुँदाखेरि फिर्काबाट तल झरेर के देखाउन खोजेको? यो एउटा महिलालाई यो दिँदैन स्वाभिमान। नेपाली जनता आमाका छोराहरू, यी छोरीहरू हुनुहुन्छ भने तपाईँले कृपया सुनिदिनुहोस्। हामी यो नेपालीहरूका लागि, नेपालका लागि यो राष्ट्रियताको सवालमा हामी उभिरहेका छौँ। मलाई केही पनि चाहिँदैन, मलाई संसद हुनु पनि छैन, मलाई कुनै पार्टीमा मन्त्री हुनु पनि छैन, नबोलाएको पनि होइन, तर म पार्टीभन्दा पब्लिक।
निर सेवा गरेर बस्न चाहन्छु। म एउटा स्वयंसेविका हुँ, एउटा म सामाजिक कार्यको लागि अभियन्तामा लागि परेको छु। 12 बजे कसैले आपत पर्यो भने पनि म रगतको व्यवस्थापन गरेर नयाँ जीवन दिन म तम्सिरहेको एउटा नेपाल आमाकी छोरी हुँ। धेरै मैले नयाँ जीवन दिएको छु। के तपाईँहरू 2.75 करोडमा आधा आकाश ओगटेका महिलाहरू अगाडि आउन चाहनुहुन्न? किन तपाईँहरूले अहिलेसम्म गङ्गा अधिकारलाई मानव अधिकारको एउटा प्रोपागान्डा मचाएर त्यहाँ पनि एउटा मानव अधिकार कर्मीहरूले पनि एउटा राजनीतिको खोल ओढेर अन्याय दिन सक्दैन? अहिलेसम्म पनि उहाँको श्रीमान टिचिङमा हुनुहुन्छ, किन उहाँलाई अहिलेसम्म दाह संस्कार गर्न सकिँदैन भनेपछि यस्ता कुरालाई किन मुद्दा तपाईँहरूले हेर्न सक्नुहुन्न कि जहिले पनि यो कुर्सीमा राखेर उनीहरूलाई चाहिँ हामीले भोट दिएर जिताएको यिनीहरूलाई यो नेपाल आमालाई बलात्कार गर्नलाई हो? कतिपटक बलात्कार गर्ने, पटक पटक बलात्कार गरिसके नेपाल आमालाई। यसरी हामी सहेर बस्न हुन्छ? किन सहने हामीले? नेपाल आमा के उनीहरूको पेवा हो? उनीहरूको हजुरबाको सम्पत्ति हो? किन यिनीहरूलाई कति पैसा चाहियो? यिनीहरूलाई मसान घाट पनि छोडेन। यिनीहरूले ललिता निवास हरेक कुरामा महिलाकै नाममा विवाद ल्याउँछ। अब हुँदा हुँदा प्रधानमन्त्री क्वार्टर बसेको पनि ललिताकै नाममा आयो। हेर्नु न कस्तो हाँस उठ्यो कुरा, यस्तो पनि हुन्छ। अनि कृष्णबहादुर महरा पनि रोशनीकै नाममा जेलमा पर्यो, भर्खरै छुट्नु भयो। किन छुट्नु भयो थाहा छ? उहाँहरू किन छुट्नु भयो उहाँ थाहा छ हामीलाई छुट्छ भन्ने कुरा। उहाँ पछाडि अरू पनि यस्ता काला करतुत गरेका मानिसहरू अब आइन्दा जेलमा चारखाल अड्डामा जान नपरोस् भनेर उहाँलाई छिट्टै छुटाइएको हो। यो कुरा चाहिँ आम जनताले बुझ्ने कि नबुझ्ने? त्यही भएर म हरेक आम नेपालीहरूलाई मात्र एउटा कुरा के भन्न चाहन्छु भने यहाँ सरकारमा जति पनि बसेका छ यो सरकारीको राज्यको ढुकुटीलाई सिध्याउनको लागि हाम्रा मान्छेलाई राम्रा बनाउने हिसाबले तपाईँहरू लाग्नुभयो, तर नेपाल र नेपालीका लागि हिँड्ने मान्छेलाई तपाईँहरू राख्नुहोस्, एउटा तपाईँले एउटा सहकार्य गर्नुहोस्। जति पनि कूटनीतिकमा रहेका पूर्व सचिव, पूर्व सुरक्षाकर्मीहरू, पूर्व महानिरीक्षक, पूर्व प्रधान न्यायाधीशहरू सम्पूर्णलाई एउटा चाहिँ तपाईँ गोलबद्ध गरेर एउटा कमिटी बनाउनुहोस्। उहाँहरूकोबाट तपाईँले राष्ट्र र राष्ट्रियताको लागि एउटा लडाइँ लड्नको लागि एउटा जनमत सङ्ग्रह गर्नुहोस्। गणतन्त्र र राज संस्था र राष्ट्रियताको लागि लड्ने मान्छे कोही छ यहाँ? आउनुहोस्, हामी लडेर देखाउँछौँ। हामी सिंहदरबार अगाडि सुत्छौँ र ज्यान दिन तयार छौँ। के गर्न सक्नुहुन्छ? म यहाँबाट गइहालेर म यदि मरिहालेँ भने पनि तपाईँहरू सोध्नुहोस्, म नेपाल आमाको लागि मरेको हुँ र तपाईँहरूलाई मैले यो नेपाल आमालाई सुरक्षा गर्नको लागि 2.75 करोड र विदेशमा बसेका सम्पूर्ण 80 लाख युवाहरूको लागि यदि रोजगारी दिन सक्दैन भने म यदि मेरो आफ्नो ज्यानले तपाईँहरूले चाहिँ यदि यो देशको लागि राम्रो हुन्छ, शान्ति सुरक्षा अमन चैन र रोजगारीको व्यवस्था हुन्छ भने म ज्यान दिन तयार छु। भर्खरै म केपी ओलीको यो गाडी मुनि सुत्न तयार छु, राष्ट्रपतिको गाडी मुनि सुत्न तयार छु। के तपाईँहरूले चाहिँ यो नेपाल आमाकी छोरीलाई साथ दिनुहुन्छ? मलाई के पनि चाहिँदैन, मात्र के चाहिन्छ भने हाम्रो सुरक्षाकर्मी दुरुपयोग नहोस् र उनीहरूलाई चाहिँ एउटा राष्ट्र आमालाई सेवा गर्नको लागि एउटा 7-8 वर्ष लगाएर एउटा देशलाई सुरक्षा गर्नको लागि उहाँहरूलाई चाहिँ खर्च गरिन्छ नेपालीहरूले तिरेको करबाट, तर त्यो पैसा दुरुपयोग भइरहेको छ। किन त भन्दाखेरि यस्ता खालको सुरक्षाकर्मीहरूलाई दुरुपयोग गरेर यिनीहरूले धेरै नै निकम्मा काम गरेको छ। किन विदेशमा हेर्नुहोस्, प्रधानमन्त्री लुरु लुरु बाटोमा हेरेर हिँडेर जान्छन्, किनभने उनीहरू राष्ट्रप्रेमी हो नि त। उनीहरू एउटा स्वाभिमानी देशको लागि हिँडिरहेको छ भने हामीले हाम्रो नेपालका लागि के गर्नु छ? हामीले एउटा बेरोजगारी प्रथा हटाउनु छ, हाम्रो कला संस्कृति धर्मलाई संरक्षण गर्नु छ भने पक्कै पनि तपाईँहरू एकसाथमा लिइकन हामी यो सहकार्य गर्नेछौँ, हामी सहयात्रा गर्नेछौँ र सत्मार्गमा लाग्नेछौँ भन्ने म यहाँ सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्न चाहन्छु। हामीले नेपालका लागि, नेपाली राष्ट्र र राष्ट्रियताको लागि हामी एकबद्ध भई यो नेपालको चन्द्र सूर्य झन्डा मुनि हामी जसरी बसिरहेका छौँ, आउनुहोस् तपाईँहरू पनि सम्पूर्ण नेपालीहरू यसरी नै हातमालो गरेर अगाडि बढौँ र हामीले अब यो पसिना बगाएर मात्रै होइन, अब रगतको खोला बगाएर मात्रै हुन्छ भने पनि यदि शान्तिपूर्ण प्रियले हुँदैन भने हामी रगतको खोला बगाउन बाध्य छौँ। यो यिनीहरूलाई चाहिँ कालो मोसो दलेर अब सडकमा ल्याउनु पर्यो। केपी ओलीले तुरुन्तै राजीनामा दिनुपर्छ र भ्रष्टाचारी यो हाम्रो बास्कोटालाई पनि बालकोटमा राखेर उहाँले चाहिँ संरक्षण गरिरहेछ। यस्तो तरिकाले देश चल्दैन। नेपाल आमालाई पटक्कै यिनीहरूले बलात्कार गरेर यसरी चाहिँ बस्न पाइँदैन। हामी जसरी पनि नेपाल आमालाई सुरक्षा गरेर हामी यो जीवन त्याग गर्नेछौँ भन्दै यति दुई शब्द बोल्न दिएकोमा धन्यवाद गर्दै आम नेपालीलाई हार्दिक नमस्कार गर्न चाहन्छु। नेपाल आमाको छोरीको धन्यवाद।